फेसबुक लाइभ गर्न सक्नुहुन्छ अथवा युट्युब लाइभ गर्न सक्नुहुन्छ। तर हामीलाई सहयोग गर्नको लागि काठमाडौँबाट अनि झापाका पनि दमक, बिर्तामोड, काँकरभिट्टा नजिकै उर्लाबारी, धरान, इटरी, विराटनगर हुँदै यस क्षेत्रबाट ठुलो सङ्ख्यामा चाहिँ सञ्चारकर्मीहरू, टिभी जर्नालिस्टहरू, रेडियो जर्नालिस्टहरू आउनुभएको छ र त्यसैले यो ठाउँ चाहिँ अलिकति खाली गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, अशोकको बहिनी, उहाँलाई पनि म बस्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने बाल कलाकार एआर बुढाथोकीलाई बोलाऊ। अहिले के भएको छ भने पछिल्लो समय मैले देखेको गतिविधि। त्यसै गरी अशोक दर्जी पनि दुईजना एकदमै एउटै ड्रेसमा एउटै सुटमा एकदमै हेर्दाखेरि जुडुवा भाइ जस्तो देखिन्छ त, जुडुवा फिल्म होइन त? र एकचोटि दुईजनालाई अगाडिपट्टि उभ्याइदिनु होला। सबैले एकचोटि खिच्नुहुनेछ। गाउँको नाम रहेको छ शिवगञ्जबाट लगभग 2-3 किलोमिटर तलतिर रहेको छ। टङ्क बुढाथोकी गायक बन्ने सपना बोकेर काठमाडौँ गएका थिए, गायक पनि बन्नुभयो, सङ्गीतकार पनि बन्नुभयो। उहाँले गाएका गीतहरू काली तिम्रो नजरले गोलीमा रिजाउँ रिजाउँ, त्यस्तै गरी पछिल्लो समय हिट भएको अरू धेरै गीतहरू रूपै मोहनी जस्ता गीतमा आवाज दिनुभएको छ। तिमीले बाटो मोड्यौ अरे भन्ने गीतको सङ्गीतकार हुन्छ। थुप्रै गीतहरूमा सर्जक बनेर आउनुभएको छ र पछिल्लो समय धन ठुलो कि मन ठुलो भन्ने गीतका सर्जक हुनुहुन्छ, सँगसँगै गीत गाउनुभएको छ र हाते मालो गरेर हिँड्नुभएको छ। अनि
अशोक दर्जी घर हस्तान्तरण कार्यक्रम 2075 मा पाल्नुहुने यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत यहाँ पाल्नुहुने, हामीलाई माया गर्नुहुने, आज अशोक दर्जी बनाउनको लागि दिन रात युट्युबमा हेरेर कमेन्ट गर्नुहुने र सकेको सहयोग मन अनि मस्तिष्कबाटै, यो आर्थिक होस् या व्यवहारले होस्, सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरू, यतिखेर संसारभरिबाटै हामीलाई हेर्नुहुने सम्पूर्ण नेपालीहरू, मन हुने नेपालीहरू, साथै मनसँगै थोरै भए पनि धन हुने नेपालीहरू लगायत झापाको दमक उच्चारण गर्न पनि यतिखेर गर्व लागिरहेको छ, किनभने यहाँ हामीले एउटा हिरालाई भेटेका छौँ, अशोक दर्जीलाई, हो कि होइन? यस हाम्रो कार्यक्रममा हामीले सुरु गरेकै दिनबाट तपाईँहरूले अत्याधिक धेरै नै माया अनि साथ दिँदै आइरहनु भएको छ। यो साथको लागि तपाईँहरू सम्पूर्णलाई विशेष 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 हृदयबाट नै धन्यवाद दिँदै यो कार्यक्रममा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
हजुर आइसक्नुभयो। एकचोटि भुइँ कटरको लागि जोरदार जोरदार ताली सबैजनालाई देखाइदिनु होला एकचोटि यतापट्टि। अब यसरी सानैबाट रेबन चस्मा लाएर हिरो भए पछाडि सकी गर्ने 9 नभन्नु र 6मा हिरो लिने वर्षै क्या हो। भरे दाइ आउँदैछ, विकास दाइलाई कुरा गरेर 9 नभन्नु र 6मा भुइँ कटर अशोक दर्जी, एआर बुढाथोकी अनि अरू तपाईँको क्षेत्रमा कोही बालबालिका छन् भने भटाभट युट्युबमा दिने, हिरो बनाइहाल्ने है त। डिजे रूपकलाई एकचोटि जोरदार जोरदार ताली सबैको तर्फबाट।
धन्यवाद सबै उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरूलाई म डिजे रूपकको तर्फबाट। जम्मा जम्मी तपाईँको हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको एकमुष्ट रकम युट्युबबाट टङ्क दाइले 4 लाख रुपियाँ दिन्छु भन्नुभएको छ। त्यो सहित जम्मा जम्मी 28,15,020 रुपियाँ पैसा उठेको छ र हाम्रो खर्च भएको टेन्टेटिभ हिसाब मात्रै तपाईँहरूलाई भन्दैछु, किनकि अझै पनि हाम्रो खर्च भइरहेको छ। अहिलेसम्म घर बनाउनलाई र सम्पूर्ण काम गर्नलाई 28,85,856 रुपियाँ खर्च भइसकेको छ र अरू बाँकी खर्च हामी भोलि र पर्सिसम्ममा सार्वजनिक गर्नेछौँ। कसैको नामहरू छुट्न गएमा हामी फेरि अशोक दर्जी बाबुकै खातामा पैसा राखिनेछ, किनकि एकदमै कार्य व्यस्तताको कारणले गर्दाखेरि कसैको नाम छुट्न गएको छ भने सरी भन्न चाहन्छु। र अब भोलिदेखि हामी छुटेको नामहरूलाई फेरि पुनः हेरेर अशोक बाबुकै खातामा अरू पैसा राखिनेछ। Thank you भन्न चाहन्छु।
यो जो छ नि अनुपम अद्वितीय अद्भुत यो एकदमै ऐतिहासिक क्षणमा म यति मात्रै भन्न चाहन्छु, यो स्टेजमा जो आसीन महानुभावहरू हुनुहुन्छ र तपाईँहरू सम्पूर्ण दर्शक श्रोता दिदीबहिनी जो जो हुनुहुन्छ, म यति मात्रै के एड गर्न चाहन्छु, at the end of the time आज हामीले सक्सेस पाइसकेको छौँ। जुन हामीले सोचेको छौँ त्यो सोचेको भन्दा पनि हुन्छ नि लार्जर देन लाइफ भइसकेको छ आजको दिनमा। मलाई धेर बोल्नुभन्दा पनि एउटा मात्रै सानो कुरा के एड गर्न चाहन्छु तपाईँहरूलाई भने, अशोक दर्जी जो बाथरुममा गाउँदैनथे उनी गाउँथे रोडमा। रोडमा किनभने धेरै दर्शक श्रोताहरू हुन्थे। उनी गाउँदा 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 उनी के सोच्थे कि मेरो गीत सुनिदिनु न, सुनिदिनु न प्लिज, 100 रुपियाँ भयो 500 रुपियाँ भयो भने मेरो दुईवटा बहिनी त्यसपछि मेरो फ्यामिलीलाई म चामल अथवा के लिएर जान सक्छु, राइट? त्यो गर्दाखेरि मेरो गीत गाइदिनु, मेरो गीत सुनिदिनु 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 भन्दै उनले 8 वर्ष जुन सडकमा बिताए, आज अशोक दर्जीलाई यो प्राङ्गणमा 8000 भन्दा बढी र फेसबुक लाइभबाट 8 लाख भन्दा बढी दर्शक श्रोताले वर्ल्ड वाइड हेरिराख्नु भएको छ। त्यो गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने अशोक दर्जीलाई आज कुनै दिन गीत सुनिदिनु सुनिदिनु भन्नुहुन्थ्यो भने आज अशोक दर्जीको गीत या अशोक दर्जीको कन्टेन्ट नसुनिकन नदेखिकन हामीलाई साँच्चै खाना पनि पच्दैन, राइट? त्यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट भएको छ। र मैले तपाईँहरूलाई एउटा कुरा एड गर्न चाहन्छु, यदि जीवनमा तपाईँले जति पनि सक्सेस पाउनुभयो या सफलता पाउँदै हुनुहुन्छ, यो सबैभन्दा ठुलो सफलता यो हो कि जब तपाईँले आफूले आफ्नो लागि ताली बजाउन सक्नुहुन्छ, राइट? आजको दिन यो ऐतिहासिक दिन, त्यसैले म भन्दैछु कि तपाईँले आफ्नो लागि ताली बजाउँदै हुनुहुन्छ र अशोक दर्जीको फ्यामिलीले अशोक दर्जीले यो ताली यति सुन्नेछन्, यति सुन्नेछन् नि उनीहरूको कानमा पनि मजाले गुन्जमान हुनेछ। Okay, I want to do one thing, let's clap. Okay, let's clap. 1 2 3 go. Wow, wow, this is wonderful, this is fantastic, this is loving, this is caring. र एउटा सानो इभेन्ट चाहिँ जब यो प्रोजेक्ट हामीले सोच्दाखेरि, जब मेरो दिमागमा तातो तातो खबरलाई हेर्दाखेरि मलाई आयो कि अब हामी अशोक दर्जी सडकमा गाउने छैनन्, अशोक दर्जीले अब हरेक नेपालीको मन मस्तिष्कमा गाउनेछन्, बस्नेछन्। र यो प्रश्न छ कि अशोक दर्जीको घर त हस्तान्तरण भयो, अब के हुन्छ? अब के हुन्छ भने जसरी तपाईँले अशोक दर्जीलाई आज बनाउनु भएको छ त्यसरी नै अबको कति वर्षसम्म तपाईँले अशोक दर्जीलाई केयर गरिराख्नुहुन्छ, किनभने हाम्रो बच्चा हुन्, हाम्रो नानी हुन्, हाम्रो आर्टिस्ट हुन् अशोक दर्जी। त्यही भएर अशोक दर्जीको उज्जवल भविष्यको कामना गर्दछौँ हामी सबैजना। र यसमा चाहिँ डिजे रूपालाई एकदमै thank you so much भन्न चाहन्छु, किनभने मेरो एउटा कलमा ओके दाइ म इटलीबाट ब्याक भएँ, अब म लिएर जान्छु। Then another अर्को कुरा चाहिँ टङ्क बुढाथोकीज्यूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उनले रातभरि लगाएर गीत एरेन्ज गरेर यो प्रोग्रामलाई यहाँसम्म ल्याउनु भएको छ। दिपक सरदेखि हाम्रो ओइबा सरलाई होइन, सम्पूर्ण हाम्रो टिमलाई thank you so much भन्न चाहन्छु। एन्ड यो यति राम्रो क्लाइमेट छ, पानी पर्यो, त्यसपछि हामी इन्जोय गरिरहेको छौँ। Thank you so much, enjoy. र अब हामी एकछिनपछि यहाँबाट फेरि अशोक दर्जीको घरमा जानेछौँ र अशोक दर्जीको घरभित्रको कन्टेन्ट जुन छ नि त्यो हेर्नुभयो भने तपाईँलाई आज अझ बढी निन्द्रा लाग्नेछ। सो तपाईँहरू सम्पूर्ण हामीसँग यो र्याली जस्तै सम्पूर्ण अशोक दर्जीको घरतिर लाग्नेछौँ अब एकछिनमा। Enjoy your time. Thank you so much guys.
अर्को कुन आउँछ? ट्र्याक बज्दैछ। अशोकको कति माया लाग्छ भनिदिनु त, अलिक साह्रो क्या, कति धेरै? तपाईँहरू दुईजना के के कुरामा मिल्नुहुन्छ? सँगै सुत्नुहुन्छ हो? होइन? खाना सँगै खानुहुन्छ? सबलाई भनिदिनु पऱ्यो नि त, के के गर्नुहुन्छ दुईजना भनिदिनु त ल।
ट्र्याक कसरी कसरी होइन त भाइ? धन्यवाद। एकचोटि एआरको लागि जोरदार जोरदार ताली धमाक। रमाइलो भइरहेको छ। ओके, रमाइलो।